सबैलाई नमस्कार। यति बेला सिराहा जिल्लाको धनगढीमाई वाडा नम्बर 13 खानेपानी आयोजना र आज 2081 यहाँ नै भन्नुहोस् भदौ 7 गते। यस भिडियोमा वाडा अध्यक्ष सूर्यमान तामाङ कसरी यहाँसम्म आइपुगे हामी यो भिडियो क्लिपबाट नै देखाउँछौँ र यहाँका आम जनताहरू करिब 40 घरको आम जनताहरू त्राई त्राई भइरहेको अवस्थामा वाडा अध्यक्ष सूर्यमान तामाङले के गरे म सोध्न चाहन्छु, कृपया यता देखाइदिनुहोस् त।
आज यो 4 महिनादेखि यो खानेपानी बन्द रहेको अवस्था थियो र त्यसमा हामीले मोटर बिग्रियो भनेर मोटर मर्मत गरेर ल्यायौँ, त्यही पनि पानी सप्लाई भएन। अनि हामी सबका सब उपभोक्ताहरू चाहिँ बसेर छलफल गरेर रकम नतिरेकोले हो कि भन्ने भएर हामीले सम्पूर्ण उपभोक्तालाई राख्यौँ। त्यसमा हाम्रो युनिसेफ जसले यो चिज प्रदान गरेको थियो उहाँहरूलाई पनि बोलायौँ र उहाँले पनि मोटरमा लाग्ने जति खर्च हो हाम्रो अफिसबाट हामी दिन्छौँ, तपाईँहरूले यो जुन महिनावारी शुल्क हो त्यो चाहिँ तपाईँहरूले तिर्नुहोस् भन्ने भयो। त्यहाँ छलफल भइसकेपछि उपभोक्ताबाट पनि सोही किसिमबाट रकम उठ्यो। साथै युनिसेफबाट पनि जुन कुरा गरेर अन्नपूर्ण म्याम हुनुहुन्थ्यो आउनुभएको, उहाँले पनि जुन कुरा बोल्नु भएको थियो यो चिज मोटर उपलब्ध भयो। र आज फेरि पनि हामीले मिस्त्री ल्याएर चाहिँ सञ्चालन गर्दाखेरि पानी एकछिन चल्ने, त्यसको बाद भनौँ न 2-3 मिनट जति चल्ने फेरि अफ हुने। अनि मैले तुरुन्तै विद्युत अफिसलाई सम्पर्क गरेँ। विद्युत अफिसले त्यहाँ पावर बढाउनु पर्छ भन्ने खालको कुरा भयो। आज विद्युत अफिसको कर्मचारी मित्रहरू पनि आउनु भएको छ र के के अब त्यहाँ मर्मतहरू गर्नुपर्ने कुरा हो, के पावर बढाउनु पर्ने कुराहरू हो, त्यो गरिसकेपछि अहिले पानी पूर्ण रूपले सञ्चालनमा आइराखेको अवस्था छ र यहाँको बासिन्दाहरूलाई अब भोलिदेखि पानी खानलाई सुविधा हुन्छ भन्ने विश्वास लागेको छ। हस्, धन्यवाद।
अमर सर, आम जनता त्राई त्राई भइरहेको अवस्थामा हामीले यहाँका खानेपानीको समस्यालाई सामाजिक सञ्जालमा ल्यायौँ। आज कस्तो अनुभव भइरहेको छ ठ्याक्कै भन्दा?
सबैभन्दा ठुलो कुरो त यहाँ पत्रकार विनोद भाइलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु र यसै वडाका वडा अध्यक्ष श्री सूर्यमान तामाङज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यहाँ जब विनोदजी तपाईँले सामाजिक सञ्जालमा जुन यहाँको समाचारलाई प्रकाशित गरिदिनु भयो, उजागर गरिदिनु भयो र त्यो समाचारलाई एउटा माहौल यस्तो बन्यो कि अब के अरे उपभोक्ता समिति, उपभोक्ताहरू सबैजना बसेर छलफल चलाएर र त्यसमा सम्बन्धित निकाय युनिसेफलाई पनि बोलाएर युनिसेफको सहकार्यमा वडा अध्यक्षज्यूको रोबरमा सबै उपभोक्ताहरू पछि छलफल गरेर बाँकी रहेको जति थियो विद्युत महसुल त्यो बुझाउने कार्य भयो र लगातार वडा अध्यक्षज्यू पनि खटिरहनु भएको छ। त्यसरी नै आज म आफै स्वयं पनि हाम्रा खानेपानी सचिव रोशन राई जो मेरो ज्वाइँ साहब पनि हुनुहुन्छ, आज हामी दुवैजना गयौँ र त्यहाँ फेरि विशेष ढङ्गले यहाँ विद्युत अफिसका प्राधिकरणका सरहरू आउनुभएको छ। उहाँहरूलाई धेरै रिक्वेस्ट गरेँ मैले र उहाँहरू यति व्यस्त हुनुहुन्थ्यो र त्यो व्यस्तताका बावजुद पनि उहाँहरूले हामीलाई समय दिनुभयो। उहाँहरूलाई पनि हामी आज विशेष धन्यवाद दिन चाहन्छौँ र यो दुर्बिन डाँडाको जुन कहाली लाग्दो अवस्था थियो यो खानेपानीको आजको तिन महिना 4 महिनाको दरमियानमा त्यसरी प्यासिएको जनतालाई अब भोलिदेखि पानी चाहिँ प्रवाह हुनेछ, वितरण हुनेछ भन्ने आशा राख्दै यहाँहरूको सबैको सहयोगलाई मैले फेरि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु।
तर के समस्या के थियो सर यसमा?
नमस्कार। यसमा सुरुदेखि 10 केभिए थियो लोड, त्यो मोटर चाहिँ बढी भएको कारण 15 एचपी भएको कारण मोटर मिटरबाट लाइन कट्यो। लाइन काट्दाखेरि त्यो हाम्रो क्षमता वृद्धि गरेर बल्ल मोटर चलाउन पाइयो।
खुसी हुनुहुन्छ?
एकदम खुसी। जनतालाई कमसेकम पानी खुवाउन पाइयो।